ल ल, एकछिन अब ध्यान दिएर सुन त। हामीले गुरुत्व बलसम्म, सरी, गुरुत्वाकर्षण बलसँग सम्बन्धित यसका नियम हैन, न्युटन्सका नियम र यसका नियममा आधारित जुन हामीले F equal to G M1 M2 by D स्क्वायरसम्मका कुरा र यसका साथसाथै तिमीहरूलाई लास्ट टाइममा केही न्युमेरिकल पनि देखाएका थिए र न्युमेरिकलको साथसाथै हामीले छलफल गरेका थियौँ अलग अलग प्रकारका कन्डिसनहरू, जस्तै कस्ता कन्डिसनहरू जसमा तिमीहरूलाई बताएका थिएँ दुईटा वस्तुहरूको पिण्डलाई अस्थिर राखेर केन्द्रीय दूरीलाई परिवर्तन गर्दा फोर्समा आएको परिवर्तनलाई हामीहरू देखेका थियौँ र अर्कोचोटिमा हाम्रो केन्द्रीय दूरीलाई अस्थिर राखेर मासहरूलाई परिवर्तन गर्दाखेरि फोर्समा आएको परिवर्तनलाई हामी देखेका थियौँ। मतलब दुवै कन्डिसनमा हाम्रो फोर्समा कस्तो प्रकारको परिवर्तन आउँछ त्यो कुरालाई हामी राम्ररी बुझेका थियौँ। कुरा बुझ्यो बुझेन? जसमध्ये एउटा दुईवटा एक्जाम्पलको रूपमा तिमीहरूलाई म यहाँ देखाएको पनि थिएँ। जस्तै दुईवटा पिण्डहरूमध्ये एउटा पिण्डलाई 2 गुणा र अर्को पिण्डलाई 3 गुणा बढाउँदा र केन्द्रीय दूरीलाई स्थिर राख्यो भने नयाँ फोर्स 6 गुणाले बढेको थियो भन्ने कुरा हामी थ्योरेटिकली यो कुरालाई बुझेका थियौँ, हो कि होइन? त्यस्तै डिस्टान्सलाई जति गुणाले हामी बढाएका थियौँ त्यसको स्क्वायर गुणाले नयाँ फोर्स घटेको थियो। जस्तै डिस्टान्सलाई जब आधी गरेका थियौँ हामीहरू त हाम्रो फोर्स नयाँ फोर्स 4 गुणाले बढाएको थियो, हो कि होइन? मतलब जति बढायो हामी केन्द्रीय दूरीलाई त त्यसको स्क्वायर गुणाले फोर्स बढ्छ र जति घटाउँछ, जति गुणाले घटाउँछ त्यसकै स्क्वायर गुणाले फोर्स बढेको र बढाउँदाखेरि फोर्स त्यसकै स्क्वायर गुणाले के हुन्छ त घटेको हुन्छ। यसरी हामी बुझाएको थियौँ, हो कि होइन? ल त यहाँसम्मको कुरामा तिमीहरूलाई डाउट हुँदैन होला। यदि तिमीलाई एक्जामहरूमा सोध्ने क्वेसनहरू भनेको तिमीलाई भाषामा सोध्छ, भन्छ ल दुईवटा वस्तुहरूमध्ये एउटाको पिण्ड 2 गुणा अर्कोको पिण्ड 4 गुणा र केन्द्रीय दूरीलाई स्थिर राख्दा नयाँ फोर्स कति गुणाले बढ्छ। त हाम्रो प्रोसेस भनेको जुन हामी लास्ट टाइम पढेको थियौँ, पहिले हाम्रो जुन मेन फर्मुला छ त्यो फर्मुला लेख्ने, अनि त्यसपछि हामी कस कसलाई बढाएको छौँ त्यसको भेल्युलाई पुट गर्ने, अनि त्यसपछि पहिलेको तुलनामा हाम्रो नयाँ फोर्स कति गुणाले बढेको छ वा घटेको छ भन्ने कुरा निकाल्न सक्छौँ। कुरा बुझ्यो? ल आज हामी कुरा गर्छौँ के त गुरुत्वाकर्षण बलको परिणामहरूको बारेमा। अब गुरुत्वाकर्षण बलको परिणाम भनेको गुरुत्वाकर्षण बलको कारणले गर्दा कुन कुन कुराहरू सम्भव छ यसको बारेमा 3-4 वटा पोइन्ट हामी पढ्छौँ। अनि त्यसपछि गुरुत्व बल र गुरुत्वाकर्षण बललाई हामी कम्पेयर गरेर मेनली गुरुत्व बल के हो भन्ने कुरालाई बुझ्छौँ। हुनको लागि तिमीहरूलाई यो सुरुवातीदेखि म गुरुत्वाकर्षण बल र गुरुत्व बलको कुरा म केही केही गइरहेको छु, तर पनि गुरुत्वाकर्षण र गुरुत्व बलमा के डिफ्रेन्स छ, गुरुत्वाकर्षण बल र गुरुत्व बल वास्तवमा हो के, तिनीहरूको बिचमा बढी डिफ्रेन्स छ कि थोरै डिफ्रेन्स छ, के डिफ्रेन्स छ, यो सबै कुरालाई हामीहरू आजको क्लासमा छलफल गर्नेछौँ। कुरा बुझ्यो कि बुझेन? त्योभन्दा पहिले यो गुरुत्वाकर्षण बलको कारणले गर्दा कुन कुन कुराहरू सम्भव छ तिमीहरूलाई बताएका थिएँ कि न्युटन्सले जुन जब पछि गएर के भयो त हेलियोसेन्ट्रिक सिद्धान्तलाई जब विश्व रूपमा यसलाई मान्यता भेट्यो, त्यसपछि तिमीहरूलाई बताएका थिए फर्स्टै क्लासमा कि यो कुराहरू कसलाई त, यो कुराहरूको बारेमा कसलाई त न्युटन्सलाई खल्न थाल्यो होइन। त्यसको दिमागमा खल्न थाल्यो कि जब वास्तवमा यो कुरा हो भने हाम्रो यो ब्रह्माण्डमा रहेका ग्रहहरू अथवा उपग्रहहरू किन उस्टिएर भागिरहेको छैन, किन एकअर्कामा ठक्कर खाइरहेको छैन, यसको पछाडिको कारण के हो? त यही कारण पत्ता लगाउने क्रममा कसले त न्युटनले गुरुत्व र गुरुत्वाकर्षण बलसँग सम्बन्धित कुराहरूको बारेमा बतायो। कुरा बुझ्यो कि बुझेन? त्यसपछि गएर गुरुत्वाकर्षण बल र गुरुत्व बल के हो भन्ने कुराहरूको बारेमा विस्तृत जानकारी कसले त न्युटनले दियो र धेरै प्रकारका नियमहरूको बारेमा पनि बतायो हैन। त त्यसै क्रममा यो कुराहरू आएको छ। त अब गुरुत्वाकर्षण बलको कारणले गर्दा सबभन्दा पहिले तिमीहरू बुझ्छ हैन, गुरुत्वाकर्षण बलमा हामीलाई थाहा छ यो ब्रह्माण्ड जुन अस्तित्वमा छ, यो ब्रह्माण्ड अस्तित्वमा हुनुको मतलब यो ब्रह्माण्डमा धेरै ग्रह उपग्रहहरू आकाशीय पिण्डहरू धेरै छ, छ कि छैन? तारा छ हैन, हाम्रो के त ग्रह छ, उपग्रह छ, अन्य प्रकारका के त आकाशीय पिण्डहरू छ। त्यो सबै पिण्डहरू के छ त एक आपसमा ठक्कर नखाएर हैन सबै अडिएको छ हैन। सबैले एकअर्काको के त अब जति पनि ग्रह उपग्रहहरू छ सबैले आफ्नो हिसाबले के त जस्तै सूर्यको परिक्रमाहरू ग्रहले गर्ने गर्छ, त्यस्तै ग्रहहरूको परिक्रमा उपग्रहहरूले गर्ने गर्छ, अनि सबै के छ त अस्तित्वमा छ। त्यो सबैको पछाडिको जुन मुख्य रिजन थियो जुन के हो त हाम्रो यिनीहरूको बिचमा भएको गुरुत्वाकर्षण बल, र त्यही गुरुत्वाकर्षण बलको कारणले गर्दा यो सम्पूर्ण ग्रह उपग्रहहरू के छ त अडिएको छ। अर्थात् हामी यसलाई यसरी भन्न सक्छौँ यो के त यो गुरुत्वाकर्षण बलको कारणले गर्दा यो ब्रह्माण्ड केमा छ त अस्तित्वमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कुरा बुझ्यो कि बुझेन? त्यसपछि अनेक प्रकारका कुरा यस्ता अरू कुराहरू छ जस कारणले गर्दा मतलब यो अस्तित्व धेरै कुराहरू अस्तित्वमा रहेको छ। जस्तै पोइन्ट नम्बर 2 मा तिमीहरू हेर्न सक्छ हो, जस्तै तिमीहरूलाई थाहा छ हरेक ग्रह उपग्रहको बिचमा के छ त गुरुत्वाकर्षण बल छ। जस्तै चन्द्रमा र सूर्यको बिचमा पनि होला, चन्द्रमा र पृथ्वीको बिचमा पनि होला, पृथ्वी र सूर्यको बिचमा पनि होला हैन, पृथ्वी र बुधको बिचमा पनि होला। हरेक पिण्डहरूको बिचमा के छ त? एट्र्याक्सन फोर्स छ। हाम्रो सोलर सिस्टममा पनि छ, अन्य प्रकारका ताराहरूको वरिपरि घुम्ने ग्रहहरूमा पनि होला, हो कि होइन? त अब यसमा के छ दिएको भने जस्तै गुरुत्वाकर्षण बलको प्रभाव हाम्रो केमा त? ठोस वस्तुमा हुन्छ। त ठोसै वस्तुमा नभएर यो तरल पदार्थमा पनि यसको के हुन्छ त? प्रभाव हुन्छ। ग्यासियस पदार्थमा पनि यसको प्रभाव हुन्छ। त तरल पदार्थमा जुन प्रभाव हुन्छ नि त्यो खास गरेर हाम्रो ठोसको तुलनामा यस तरल पदार्थमा यसको प्रभाव अलिक के हुन्छ त? बढी देखिन्छ। किनकि तरल पदार्थमा जुन के हुन्छ त त्यसका मोलिकुल्सहरू के हुन्छ त? आपसमा लुजली बसेका हुन्छन्। ठोस र तरलमा तिमीहरूलाई थाहा छ नि, तरल भनेको अलिक के हुन्छ त? तिनीहरूको बिचको जुन मोलिकुल्सहरू बिचको जुन एट्र्याक्सन बल हुन्छ त्यो अलिक के हुन्छ त? कमजोर हुन्छ, लुजली बसेका हुन्छ मोलिकुल्सहरू। त चन्द्रमा र पृथ्वीको गुरुत्वाकर्षण बलको कारणले गर्दा कस कसको त? चन्द्रमा र होइन, जस्तै मानौँ कि यो सूर्य हो होइन, यो सूर्य हो र सूर्यको वरिपरि के घुम्छ त हाम्रो पृथ्वी, र यो पृथ्वीको वरिपरि के घुम्छ त? चन्द्रमा घुम्छ। त यो चन्द्रमा र के को गुरुत्वाकर्षण बलको कारणले गर्दा त पृथ्वी होइन, यो के छ? यो सूर्य। चन्द्रमा र सूर्यको गुरुत्वाकर्षण बलको प्रभाव कहाँ त हाम्रो यो पृथ्वीमा भएको समुद्रहरूमा, केमा त? समुद्रमा के हुन्छ त? परेको हुन्छ। जस कारणले गर्दा समुद्रको जुन पानी हुन्छ नि, तिमीहरू हेरेको होला कहिलेकाहीँ त्यो टिभी सिभीहरूमा होइन, समुद्रको पानीमा एक प्रकारको ज्वार उठेको हुन्छ, पानी जोरले माथि आउँछ फेरि तल गएको देखिन्छौँ हामीहरू। ज्वार जसलाई हामीहरू लहर भन्छौँ, समुद्रमा जुन लहर उठ्छ नि, त समुद्रमा ज्वार उठ्नु पर्ने कसको कारणले गर्दा हो त? गुरुत्वाकर्षण बलको कारणले गर्दा। कस कसको बिचको गुरुत्वाकर्षण बल त? चन्द्रमा र सूर्यको बिचमा भएको गुरुत्वाकर्षण बलको प्रभाव के त हाम्रो पृथ्वीमा भएको के त समुद्रमा, समुद्रको जुन पानी हुन्छ त्यसमा पर्नुको कारणले गर्दा त्यसमा ज्वार उठ्छ। त कहिलेकाहीँ सोध्छ गुरुत्वाकर्षण बलको जुन प्रभाव छ त्यो तरल पदार्थमा पर्ने प्रभाव, एउटा तरल पदार्थमा पर्ने प्रभाव लेख्नको लागि भन्छ। त्यति बेला हामीहरू योहरू नलेख्ने, हामीलाई के त समुद्रमा ज्वार उठ्नु भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कुरा बुझेको न? अथवा कहिलेकाहीँ तिमीलाई सोध्छ समुद्रमा ज्वार किन उठ्छ, त हामी यही कुरा ठ्याक्कै लेख्न सक्छौँ। कुरा बुझेको बुझेन? त यस प्रकारले हामीले के बुझ्यौँ भने समुद्रमा ज्वार उठ्नुपर्ने एउटा कसको प्रभावको कारणले गर्दा हो त? गुरुत्वाकर्षण बलको कारणले गर्दा हो होइन? र त्यो पनि कसको त? पृथ्वी र सूर्यको बिचमा भएको ग्राभिटेसनल फोर्सको कारणले गर्दा हो। त्यसपछि यहाँ के भनेको छ कि पृथ्वी र यसको सतहमा भएको वस्तुहरू बिचको गुरुत्वाकर्षण बलले गर्दा वस्तुको सतहमा अडिरहेको हुन्छ। जस्तै अब जति पनि तिमीहरू देखिरहेछौ, हुनको लागि त यहाँ हामी यसको यो जुन मेन पोइन्ट छ, यो जुन पोइन्ट दिएको छ 3 नम्बर, त्यसमा हामी विशेष रूपमा गुरुत्व बलको कुरा गर्छौँ। तर पनि यहाँ गुरुत्वाकर्षणमा पनि यो कुरा दिएको छ त लगभग लगभग गुरुत्व बल र गुरुत्वाकर्षण बलमा खासै फरक नभएको कारणले गर्दा यो पोइन्ट यहाँ दिएको छ। जस्तै यो पृथ्वीमा कुनै वस्तु अड्नु, जस्तै पृथ्वीको सतहमा, जस्तै यो पृथ्वीको सतहमा यो अडेको छ, जस्तै यो बेन्च छ एकछिनको लागि मानौँ, अथवा हामी हिँडिरहेको छौँ होइन, अथवा कुनै वस्तुलाई जब हामी माथि फाल्छौँ त तल आउन प्रयास गरिरहेको हुन्छ। कुरा बुझेको बुझेन? त मेनली त यहाँ मेन इफेक्ट भनेको हाम्रो के हुन्छ त? मेन इफेक्ट यहाँ त गुरुत्व बलको कुरा आउँछ, हामी यसमा कुरा गर्छौँ। तर पनि अब गुरुत्व बल र गुरुत्वाकर्षण बलमा खासै फरक नभएकै कारणले गर्दा के छ त यसमा यो पोइन्ट दिएको छ। कुरा बुझेको होइन? अब हामी कुरा गर्छौँ मेनली के को बारेमा त गुरुत्व बल के हो, यसलाई बुझ्ने प्रयास गर्छौँ। बढी फरक छैन, थोरै थोरै फरक छ, त हामीलाई त्यस्तो अप्ठ्यारो लाग्दैन। कुरा बुझेको होइन? तिमीलाई कसले सोध्छ गुरुत्व र गुरुत्वाकर्षण बल एउटै कुरा हो त हामी एकछिनको लागि भन्न सक्छौँ हो एउटै कुरा हो। कुरा बुझेको होइन? तर पनि यसमा के छ त केही भिन्नता छ। त कस्तो अवस्थामा हामी गुरुत्व बल न गुरुत्वाकर्षण बल नभनेर गुरुत्व बल भन्छौँ, त्यो कन्डिसनलाई बुझ्ने प्रयास गर्छु। हुनको लागि अहिलेसम्म जुन तिमीहरूलाई म पढाएको छु त्यो न्युटन्सका लको आधारमा गुरुत्वाकर्षण बलका जुन नियम छ त्यसको आधारमा तिमीहरूलाई के भन्छु कि यो ब्रह्माण्डमा कुनै दुईवटा पिण्ड छ, सानो पिण्ड होस् ठुलो पिण्ड होस्, हरेक पिण्डमा के हुन्छ त तिनीहरूको बिचमा एक प्रकारको आकर्षण बल छ, जुन आकर्षण बलकैलाई नै हामी के भन्छौँ त गुरुत्वाकर्षण बल भन्छौँ। चाहे त्यो पिण्ड धेरै ठुलो होस्, चाहे धेरै सानो होस्, चाहे मिडियम होस्, जे होस्, तिनीहरू जति डिस्टान्समा होस्, तर तिनीहरूको बिचमा के हुन्छ त गुरुत्वाकर्षण बल हुन्छ। यो कुरो त हामी वास्तवमा बुझेछौँ। तर कस्तो कन्डिसनमा गएर हामी गुरुत्वाकर्षण बल नभनेर गुरुत्व बल भन्छौँ, आज हामी मेनली त्यहीसँग सम्बन्धित कुराहरूको बारेमा विशेष रूपमा छलफल गर्छौँ। कुरा बुझेको बुझेन? ल अब यहाँबाट तिमीहरू ध्यान दिएर सुन्दै जाने। अब हामी कुरा गर्छौँ के त गुरुत्व बल, ग्रेभिटीको बारेमा। ल अब ग्रेभिटी कस्तो अवस्थामा क्रिएट हुन्छ यसको बारेमा पनि हामी बुझ्ने विचार गरौँ होइन। हुनको लागि त गुरुत्वाकर्षण बल र गुरुत्व बल दुवै के हो त सेमी सेम कुरा हो, तर पनि अलि ध्यान देऊ। हामी दुईवटा पिण्ड लिइरहेको थियौँ, तिनीहरूको केन्द्रीय दूरी लिइरहेको थियौँ, त त्यस्तो अवस्थामा यिनीहरूको बिचमा जुन यसले यसलाई तान्ने र यसले यसलाई तान्ने यो अवस्थाको फोर्सलाई हामी के भनेको थियौँ त गुरुत्वाकर्षण। तर कस्तो अवस्थामा जब के हुन्छ त एउटा धेरै ठुलो पिण्ड र एउटा धेरै सानो पिण्डको कुरा आउँछ। तब एउटा एकदम ठुलो पिण्ड एउटा सानो पिण्डको कुरा गर्छु, जस्तै म कुरा गर्छु मानौँ कि यो एउटा के हो त? पृथ्वी हो, ठिक छ? यो के हो त? पृथ्वी। र यो पृथ्वी, ए सुन ध्यान दिएर, यो के हो त? पृथ्वी। र यो पृथ्वीको सतहमा एउटा वस्तु राखेको छ यहाँ, मानौँ कि। अब दिमाग लगाऊ, यो पुरै दुनियाँ भयो, यो पुरै पृथ्वी, यो पृथ्वीमा मानौँ कि एउटा सानो ढुङ्गा राखेको छ। त अब यहाँ दिमाग लगाऊ त, एउटा त पुरै विशाल हो नि, एउटा पिण्ड भनेको एउटा विशाल भयो, अनि त्यही विशाल पिण्डमा एउटा सानो पिण्ड राखेको छ। कुरा बुझेको भएन? योभन्दा पहिला हामी हुनको लागि त भन्नको लागि त हामी हरेक वस्तुमा भनिरहेको थियौँ, तर कस्तो अवस्थामा गएर गुरुत्वाकर्षण बललाई हामी गुरुत्व बलको रूपमा लिन सक्छौँ, त्यसको बारेमा हामी बुझ्ने प्रयास गरौँ। त जब एउटा धेरै ठुलो पिण्ड रहन्छ र एउटा धेरै सानो पिण्ड, अब दिमाग लगाऊ न, पुरै दुनियाँ, उही दुनियाँमा एगो पत्थर त एकदम सानो भएको भएन, यो पुरै पृथ्वीको तुलनामा एकदम सानो भएको भएन भन त। यस्तो अवस्थामा के हुन्छ त, मतलब एउटा धेरै ठुलो पिण्ड रहन्छ र एउटा धेरै सानो पिण्ड रहन्छ, र त्यो सानो पिण्ड, सुन ध्यान दिएर, त्यो सानो पिण्ड त्यो ठुलो पिण्डको या त केही नजदिकमा रहन्छ या त त्यसको सतहमा रहन्छ। योभन्दा पहिला हामीले के बुझिरहेको थियौँ, दुईवटा पिण्ड छ, दुवै केही डिस्टान्समा छ, हैन? जस्तै हामी एउटा जस्तै सूर्यको कुरा गरिरहेको थियौँ, पृथ्वीको कुरा गरिरहेको थियौँ, तिनीहरूको बिचको गुरुत्वाकर्षण बलको कुरा गरेको थियौँ। अहिले हामी के गरिरहेको छौँ त? अहिले हामी विशेष रूपमा हामी के देखिरहेको छौँ भने एउटा धेरै ठुलो पिण्ड भनेको पृथ्वीलाई लिएछु र त्यसको तुलनामा एकदम सानो पिण्ड एउटा म ढुङ्गा लिइहालेको छु र त्यो ढुङ्गालाई त्यही पृथ्वीको सतहमा राखिदिएछु। जस्तै यो पृथ्वी छ, यहाँ एउटा म ढुङ्गा राखिदिएछु। कुरा बुझेको होइन? त यस्तो अवस्थामा के हुन्छ भने धेरै ठुलो वस्तु, एउटा धेरै ठुलो पिण्ड एउटा जब सानो पिण्ड हुन्छ नि, त यस्तो छैन कि यो सानो पिण्ड यो ठुलो पिण्डलाई तान्दैन। कुरा बुझिरहेछ नि? जस्तै अपना सब कोनो दुटा पिण्ड लै छलै त कथी कहै छलै, इहो एकरा तनी त इहो एकरा तनी, दुनू एक दोसरके तनी। त आब अहुओ सेम उहे बात है। आब अहाँके कहबै जेना ई पृथ्वी है त पृथ्वी जे एकै छोटका वस्तुके तनी होतै, त आब अहाँ ई नहीं सोचू कि छोटका वस्तु पृथ्वीके नहीं तनी होतै। तर यहाँ हुन्छ के, यहाँ यसको जुन यो यसको प्रभाव हुन्छ नि यसमा बढी हुन्छ, यसको प्रभाव यो सानो वस्तुमा बढी हुन्छ, तर यो सानो वस्तुको प्रभाव यो ठुलो वस्तुमा एकदमै कम हुन्छ। कुरा बुझेको होइन? एकदमै के हुन्छ त? कम हुन्छ। त यस्तो अवस्थामा के हुन्छ भने मानौँ कि यो वस्तु यहीँ राखेको छ, यो वस्तु यहीँ यसको केही अलि के छ, केही नजदिकीमा राखेको छ, टाढा भन्नुको अर्थ यहाँ बढी जस्तै अब सूर्य र पृथ्वी बिचको दूरी जस्तै त्यत्रो छैन, हैन? त्यसैको इर्दगिर्दमा छ। इर्दगिर्द भनेको जस्तै 200 मिटरको उचाइमा पनि हुनसक्छ, हो मतलब 500 मिटरको उचाइमा पनि हुनसक्छ, हैन? त्यसैको नजदिकमा राखेको छ अथवा त्यसको सतहीमा राखेको छ। त यस्तो अवस्थामा यसले पनि यसलाई तान्छ, यसले पनि यसलाई तान्छ, तर हुन्छ के यहाँ यस्तो अवस्थामा यसको प्रभाव बढी हुन्छ। अनि यस्तो अवस्थामा के हुन्छ त, यसमा यसले जति जति ताने पनि, सानो वस्तुले ठुलो वस्तुलाई जति ताने पनि के हुन्छ त, यसको प्रभाव बढी भएको कारणले गर्दा त्यो वस्तु त्यसको सेन्टरतिर आइहाल्छ। कुरा बुझेको होइन? त्यसको कहाँ हुन्छ त? सेन्टर। जस्तै मानौँ कि यो मार्कर छ, यो पृथ्वी छ, यो मार्करले पनि पृथ्वीलाई तानिरहेको छ, यस्तो छैन कि मार्करले पृथ्वीलाई तानिरहेको छैन, तर पनि हामी जब यसलाई छोड्छौँ नि त पृथ्वीको सेन्टरतिर जान चाहन्छ। त जब धेरै ठुलो वस्तु, धेरै ठुलो पिण्ड धेरै सानो पिण्डसँग जब एट्र्याक्सनमा आउँछ त त्यो अवस्थामा के हुन्छ त, ठुलो पिण्डको प्रभाव बढी भएको कारणले गर्दा त्यसलाई आफ्नो सेन्टरतिर तान्न चाहन्छ। त जहाँ सेन्टरतिर तान्न चाहन्छ नि, सेन्टरको टुवार्ड्समा जान चाहन्छ, धेरै ठुलो पिण्ड सानो पिण्डलाई जुन आफूतिर आकर्षण गर्न चाहन्छ, आकर्षण गरेको पनि हामी देख्छौँ, त त्यो अवस्थामा त्यसलाई हामी गुरुत्वाकर्षण नभनेर के भन्ने त, गुरुत्व बल भन्ने। कुरा बुझ्यो? जस्तै पृथ्वीमा कुन पृथ्वी छ यहाँ, र पृथ्वीमा कुनै पनि वस्तुलाई हामी जब पृथ्वीको विरुद्धमा फ्याँक्छौँ, यो सेन्टरको विरुद्धमा फ्याँक्छौँ, तर पनि त्यो एकछिनपछि कहाँ आउँछ त? तल आउन खोज्छ। त जब ठुलो वस्तु हुन्छ र सानो वस्तु हुन्छ, एउटा धेरै ठुलो र एउटा धेरै सानो, र त्यो ठुलो वस्तुको इर्दगिर्दमा त्यस अथवा त्यसको सतहमा हुन्छ अथवा त्यसैको केही नजदिकमा हुन्छ, त्यस्तो अवस्थामा के हुन्छ त, ठुलो वस्तुले सानो वस्तुलाई आफ्नो सेन्टरतिर तान्छ र त्यही आफ्नो सेन्टरतिर केन्द्रतिर जुन तान्ने जुन फोर्स कहलाउँछ, जसलाई हामी के भन्ने त, गुरुत्व बल। अब फेरि तिमीहरू यो नसोच्न कि सर त्यो सानो वस्तुले तानिरहेको छैन, त्यो सानो वस्तुले पनि तान्छ, तर सानो वस्तुको जुन प्रभाव हुन्छ अलिक के हुन्छ त, कम हुन्छ, एकदम न्यून हुन्छ। कुरा बुझ्यो? जब हामी यसको सेन्टरतिर जुन पृथ्वीलाई यो वस्तुले आफ्नो सेन्टरतिर कति फोर्सले तान्छ, जब हामी यसको फोर्स निकाल्छौँ नि, यसको सेन्टरतिर तान्ने यो ठुलो वस्तुलाई, त त्यहाँ एकदमै के हुन्छ त, कम आउँछ। कुरा बुझेको होइन? तर फोर्स उतातिर पनि हुन्छ। कुरा बुझेको होइन? यस कारणले गर्दा हामी के बुझ्न सक्छौँ भने यो अवस्थाको कन्डिसनमा हामी गुरुत्वाकर्षण नभनेर त्यसलाई के भन्ने त? गुरुत्व बल हुन्छ। कुरा बुझेको बुझेन? त यस प्रकारले हामी सिम्पली के त हुनको लागि गुरुत्वाकर्षण र गुरुत्व बलमा बढीको डिफ्रेन्ट हामी देखेका छैनौँ। कुरा बुझेको होइन? त कुनै पनि ग्रह अथवा उपग्रहले कुनै पनि वस्तुलाई, मानौँ कि हामी कुनै ग्रह, उपग्रह अथवा अन्य आकाशीय पिण्डको कुरा गर्छौँ र एउटा सानो वस्तुको कुरा गर्छौँ, त त्यस्तो अवस्थामा त्यो सानो वस्तुलाई त सेन्टरतिर तानिहाल्छ नि। त त्यही तान्ने जुन फोर्स हुन्छ, आफ्नो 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 केन्द्रतिर तान्ने जुन फोर्स हुन्छ, त्यो फोर्सलाई हामी के भनिदिने त? गुरुत्व बल। त्यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ? कुनै पनि ग्रह अथवा उपग्रहले, कुनै पनि ग्रह, उपग्रह अथवा कुनै पनि आकाशीय पिण्डले हैन कुनै वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने हैन, कुनै पनि ग्रह होस् अथवा उपग्रह होस्, त्यो ग्रह उपग्रहहरूले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर जुन एट्र्याक्सन गरिरहेको हुन्छ, आकर्षण गरिरहेको हुन्छ, तान्न खोजिरहेको हुन्छ हैन सेन्टरतिर, त त्यही बल के कहलाउँछ त? गुरुत्व बल कहलाउँछ। कुरा बुझेको बुझेन? त यस प्रकारले। तर गुरुत्वाकर्षण बलमा के थियो त? कुनै दुईटा वस्तुहरू बिच आकर्षण हुने बललाई हैन, दुईटा वस्तु छ, यसले यसलाई पनि तानिरहेको छ, यसले यसलाई पनि तानिरहेको छ, त्यो कन्डिसनलाई हामीहरू के भनेको थियौँ त? गुरुत्व आकर्षण बल। यहाँ पनि छ, तर यहाँ के छ त? अर्को वस्तुलाई सेन्टरतिर तान्न हामी तानिरहेको छ, त्यो पनि देखिरहेको छ। जस्तै यसलाई छोड्छु म त कहाँ जान्छ? त्यो पृथ्वीकोतिर खसिरहेको छ। त यो कन्डिसनमा के भयो त? जस्तै तर सूर्य छ, आ पृथ्वी छ, त त्यो सूर्यले पृथ्वीलाई तानिहालेको छ आफ्नो सेन्टरमा, अथवा के त पृथ्वीले सूर्यलाई आफ्नो सेन्टरतिर तानिहालेछ, तानेको छैन, त्यो के छ त? अडिएको छ। त त्यहाँ एउटा एट्र्याक्सन फोर्स छ दुवैमा, त्यही अडिएको छ। तर यसमा के देख्यौँ हामी त? एउटा वस्तुले अर्को वस्तुलाई के गर्छ त? तानिरहेको छ, जुन कुरा हामी प्रत्यक्ष देखिरहेछौँ। हो, त यो कन्डिसनलाई हामी के भनिरहँदा? गुरुत्व बल। कुरा बुझ्नु आएको आएन? हो, त यस प्रकारले हामी गुरुत्व बल के हो र गुरुत्वाकर्षण बल के हो भन्ने कुरालाई हामी बुझ्यौँ। अब गुरुत्वाकर्षणै बलको आधारमा अब हामी के प्रुभ गर्छौँ त? गुरुत्व बलको म्याग्निच्युड कति हुन्छ। जस्तै हामीहरूले पढेको थियौँ नि, एउटा वस्तुको पिण्ड के छ त? M1 छ, अर्को वस्तुको पिण्ड M2 छ र सेन्ट्रल डिस्टान्स कति छ त? D छ। त यस्तो अवस्थामा हामी फोर्स के पढेको छौँ त? G हैन, G M1 M2 बाट D square. त यो फोर्स के थियो त हामीहरूको? गुरुत्व बल, सरी गुरुत्वाकर्षण बल थियो। के थियो त? गुरुत्वाकर्षण बल। त यो कन्डिसनमा गुरुत्व बलको पनि केही त परिमाण हुन्छ हैन? त गुरुत्व बलको परिमाण के हुन्छ त्यसको बारेमा पनि हामी छलफल गरौँ, ठिक छ? त कस्तो कन्डिसनमा गुरुत्व बलको कुरा हामी गऱ्यौँ? जब एउटा धेरै ठुलो पिण्ड हुन्छ र एउटा सानो पिण्ड हुन्छ र त्यो ठुलो पिण्डको इर्दगिर्दमा अथवा त्यसैको सतहमा जब सानो पिण्ड हुन्छ हैन, जसलाई जब हामी डाइरेक्टली छोड्छौँ त त्यो सेन्टरतिर जान चाहन्छ। जस्तै आँपहरू फलेको हुन्छ रुखमा, जसको अब त्यो आँप फले त्यसको डन्टीबाट त्यो टुट्छ त त्यो कहाँ जान चाहन्छ त? पृथ्वीतिर जान चाहन्छ, पृथ्वीको सेन्टरतिर जान चाहन्छ। त त्यो अवस्थाको कन्डिसनलाई हामी गुरुत्व बल भनेको गुरुत्वाकर्षण बल भन्यो त, त्यसलाई हामी के भन्छ त? गुरुत्व बल। कुरा बुझेको बुझेन? ल अब यहाँबाट ध्यान दिएर सुन है, यहाँबाट ध्यान दिएर सुन। यो अवस्थामा पनि केही त यिनीहरूको बिचमा यो यसले त कति कति फोर्सले तानिरहेछ त्यो कुरा त आउँछ, त त्यो फोर्स कति हुन्छ त्यसको बारेमा हामी छलफल गर्छौँ, ठिक छ? त यसरी अब हामी यसलाई लेख्ने प्रयास गर्छौँ। यहाँ मानौँ कि कुनै ग्रह अथवा उपग्रहको पिण्ड के छ त? यो ठुलो ठुलो भएको कारणले गर्दा यसको पिण्डलाई हामी के भन्ने त? क्यापिटल एम भन्ने। कुरा बुझ्यो? ध्यान देऊ है, एकदम ध्यान दिनुपर्ने कुरा छ। मानौँ कि यो ग्रह छ अथवा कुनै उपग्रह छ, त यो त यसको तुलनामा एकदमै ठुलो छ। यस कारणले गर्दा यसको ठुलो भएको कारणले गर्दा यसलाई हामी के मान्ने त? Capital M. केलाई त? यसको पिण्डलाई। र यो यसको तुलनामा एकदमै के छ त? सानो छ, यसलाई हामी के मान्ने त? Small am, ठिक छ? र यिनीहरूको जुन दूरी छ, यिनीहरूको बिचको, अब जहिले पनि हामी दूरीमा कस्तो दूरी लिन्छौँ त? सेन्ट्रल डिस्टान्स लिन्छौँ। त यसको सेन्टर यहाँ छ हैन, र यसको सेन्टर त यहीँ होला नि, हो कि होइन? यसको सेन्टर त यो, जस्तै यो पृथ्वी छ त पृथ्वीको सेन्टर त भित्र होला नि, र त्यो वस्तुको सेन्टर त त्यसको बिचमा होला। त अब हामी सेन्ट्रल डिस्टान्स लिँदाखेरि मतलब यहाँबाट हामी यहाँसम्मको जुन डिस्टान्स लियौँ हैन, यहाँबाट यहाँसम्मको जुन डिस्टान्स लिन्छौँ, अलिक ध्यान दिनु तिमीहरू। त हुनको लागि हामी सेन्ट्रल डिस्टान्सलाई के भनिरहेको थियौँ त? डी। तर एउटा कुरा भन त, तिमीहरू त वृत्त पढेको छ, मानौँ कि कुनै एउटा स्फेयर छ, स्फेयर छैन, चाहे वृत्तै मानौँ एकछिनको लागि बुझ्नको लागि। त अब यो के छ त? यसको के छ त? परिधि छ हैन, परिधि छ र परिधि यो के छ त? सेन्टर छ हैन। त परिधिदेखि सेन्टरसम्मको डिस्टान्स तिमीहरूलाई थाहा छ, के भनिन्छ त? अर्धव्यास भनिन्छ। के भनिन्छ त? अर्धव्यास। त हाम्रो जब दुईटा वस्तु केही डिस्टान्समा थियो, त्यसलाई यहाँ त्यस्तो अवस्थामा यो सेन्टरदेखि यो सेन्टरको डिस्टान्सलाई हामी सेन्ट्रल डिस्टान्स भनेको थियौँ। यहाँ पनि भन्न सक्छौँ। तर यो कन्डिसनमा एउटा कुरा हामी के देखिरहेछौँ, जब वस्तु त्यसको कुनै ग्रह अथवा उपग्रहको सतहमा हुन्छ नि, अब त्यो वस्तु र त्यो वस्तु, त्यो के त त्यो ग्रह उपग्रहको बिचको सेन्ट्रल डिस्टान्स जब हामी नाप्छौँ त त्यो डिस्टान्स कहीँ न कहीँ जुन ग्रह उपग्रह हुन्छ त्यसको के को बराबर हुन जान्छ त? अर्धव्यासको बराबर। लाग्दैन तिमीहरूलाई? हेर त, यहाँदेखि यहाँसम्म हामी लिन्छौँ त हुनको लागि यो पनि सेन्ट्रली डिस्टान्स लिएछु, तर पनि जब कस्तो कन्डिसनमा एउटा कुनै ग्रह छ उपग्रह छ र त्यो ग्रह उपग्रहको सतहमा कुनै वस्तु राखेको छ त यस्तो अवस्थामा जुन सेन्ट्रल डिस्टान्स हुन्छ त्यो के को बराबर भएर देखिरहेछ? अर्ध। त्यस कारणले गर्दा हामी यहाँ के भन्न सक्छौँ त यो डी बराबर यसलाई हामी आरको रूपमा लिन सक्छौँ। त भएर आर के भयो त? यो आर के हुन गयो त हाम्रो?
केन्द्रीय दूरी डिस्टान्स।
Are भनेको भयो जुन ग्रह अथवा उपग्रह छ नि त्यसको अर्धव्यास, त्यसको के भयो त? अर्धव्यास। हुनको लागि हामी डिस्टान्सै लिएको थियो, तर यो कन्डिसनमा देख्नमा कस्तो लागिरहेछ अथवा हामी भन्न सक्छौँ नि यो खास गरी यिनीहरूको सेन्ट्रल डिस्टान्स लिन्छौँ त यो सेन्ट्रल डिस्टान्स कहीँ न कहीँ त्यही ग्रह अथवा उपग्रहको रेडियसको बराबर लागिरहेछ, खासै फरक पर्दैन। कुरा बुझेको होइन? अब तिमीहरूको मनमा यस्तो पनि कुरा आउँछ होला, सर यो वस्तु बाई the way यहाँ छ मानौँ होइन, यो वस्तु मानौँ कि यहाँ छ त यस्तो यहाँसम्म त मात्रै रेडियस हुनुपर्ने हुन्थ्यो नि, अब यहाँ गएपछि त केही त हाइटमा गइहाल्छ। त यस्तो कन्डिसनको कुरा पनि हामी पछि पढ्छौँ। त यस्तो कन्डिसनमा मानौँ कि यहाँदेखि यहाँ यसको यहाँदेखि यहाँसम्मको दूरीलाई हामी मानौँ कि उचाइलाई एच मानिहाल्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टान्स कति छ त? आर छँदैछ, त टोटल कति भइहाल्छ? Are plus H. यो आर भइहाल्छ, यो एच भइहाल्छ। त त्यो पछिको कुरा हामी पछि कुरा गर्छौँ। अहिले हामी वस्तुलाई मानौँ कि सतहमा राखेछौँ, त त्यो सतहमा राखेको वस्तुमा कतिको गुरुत्व बल उत्पन्न हुन्छ त्यो निकाल्न प्रयास गरिरहेछौँ, ठिक छ? त पहिले हामी यसको फर्मुलालाई बुझ्ने प्रयास गर्छौँ। ल यहाँसम्म तिमीहरूलाई डाउट छ भन त, यो जुन म लेखेको छु डी बराबर आर, यो यहाँ सानो वस्तुलाई स्मल एम, ठुलो वस्तुलाई हामी के मान्यौँ त? Capital M. अब यो अवस्थामा ध्यान दिएर सुन है, अब यो अवस्थामा के हुन्छ एकछिन अब ध्यान देऊ। हामी यहाँ लेख्न पनि सक्छौँ, यहाँ मानिदिने होइन, मानौँ कि दिएको यो चित्र नम्बर कति छ? 7.2 मानौँ। त्यस्तै सुनै, त्यस्तै कुन काम म हो त्यो ट्रायल दियो थियो, मलाई थाहा थिएन भनेर यो आयो रह्यो कि रहेन थाहा भएन। ल सुन त ध्यान दिएर, यहाँ म केही कुरा लेखिएको छ, ल तिमीहरू ध्यान दिएर सुन त। जुन कुरा म यहाँ देखाएको छु फिगरमा त्यो कुरालाई म यहाँ लेखिदिएछु। मान्ने कि दिएको फिगर नम्बर 7.2 मा कुनै ग्रह हो अथवा कुनै उपग्रह हुनसक्छ, कुनै पनि हाम्रो आकाशीय पिण्ड छ होइन, र उपग्रह त्यसको पिण्डलाई हामी क्यापिटल एम मान्नेछौँ होइन, त्यसको पिण्डलाई के मानेछौँ त? Capital M. र त्यसपछि त्यस ग्रह अथवा उपग्रहमै मा राखिएको जुन वस्तु छ यो वस्तु त्यही ग्रह अथवा उपग्रहको केमा राखिएको छ त? सतहमा, उपग्रहमा राखिएको, सतहमा राखिएको होइन, हामी यहाँ सतहमा राखिएको लेख्न सक्छौँ। सतहमा राखिएको वस्तुको पिण्डलाई हामी के त? स्मल एम मानेछौँ। सानो वस्तुको कारणले गर्दा सानो एम भनेछौँ, ठुलो वस्तु छ यहाँ यसको तुलनामा त्यसलाई क्यापिटल एम मानेछौँ होइन। अब यिनीहरूको बिचमा जस्तै अब हामी त यहाँ गुरुत्व बलको कुरा गर्छौँ होइन, र यहाँ यो उत्पन्न हुने गुरुत्व बल मानौँ कि हामीलाई निकाल्नु पर्नेछ होइन। अब यो गुरुत्व बल कति हुन्छ निकाल्नको लागि हामी त्यही गुरुत्वाकर्षण बलको आधारमा निकाल्छौँ। कुरा बुझेको बुझेन होइन? अब हामी यहाँ लेख्न सक्छौँ यसलाई म F1 मानिदिन्छु, F1 मानिदिन्छु, किनकि हामी गुरुत्वाकर्षण बललाई F मान्छौँ, त्यसैको आधारमा हामी लेख्छौँ। यति कुरा लेख्न सक्छौँ तिमीहरू। हामी के लेखेछौँ भने ठुलो वस्तुको पिण्डलाई क्यापिटल एम, सानो वस्तुको पिण्डलाई स्मल एम, र त्यसपछि सुन ध्यान दिएर, त्यसपछि हामी के त अब ठुलो यो हाम्रो ग्रह अथवा उपग्रहले जुन आफूतिर आकर्षण गर्ने बल जुन छ त्यसलाई हामी F1 मानेछौँ। F1 भएपछि यसको भेल्यु कति हुन्छ हामी यसको बारेमा पनि लेख्छौँ। यो D बराबर R कसरी भएछ त्यो कुरालाई पनि बुझ्ने प्रयास गर्छौँ। ध्यान दिएर सुन है। अब यस्तो अवस्थामा हामी फेरि यहाँ के लगाउँछौँ त न्युटन्सका गुरुत्वाकर्षण बलको जुन नियम छ त्यसकै आधारमा लेख्छौँ हामीहरू। अब हामी के हुन्छ त गुरुत्वाकर्षण बलको न्युटनको लेखिदिउँ, अहिले छोड्नु, आकर्षण बलको न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धित नियम अनुसारै। अब ध्यान दिएर सुन्नु, यसको नियम अनुसार हामीले के पढ्छौँ त F equal to G M1 M2बाट D square. अब यही कुरालाई हामी जब यहाँ फ्लो गराउँछौँ त के देख्छौँ हामीहरू, हाम्रो त हामी त F1 निकाल्न चाहन्छौँ, मतलब गुरुत्व बल निकाल्न चाहन्छौँ। त यो गुरुत्वाकर्षण बलको सट्टामा अब के भइहाल्छ त गुरुत्व बल। ठिक छ, तिमीहरूलाई बताएका थियौँ पुरै च्याप्टरभरिमा जीको भेल्यु कुनै ठाउँमा परिवर्तन नै हुँदैन, अथवा जस्तो पिन होस् जे होस् जहाँ होस् हरेक कुरामा हामी यो जी जहाँ हुन्छ नि त्यो जीको जी रहन्छ। तिमीलाई बताएका थियो यसको भेल्यु परिवर्तन हुन्छ, त्यो छोटका जीको भेल्युको बारेमा त हामी पछि पढ्छौँ नै। ल यहाँ क्यापिटल जीको क्यापिटल जी नै रहन्छ। अब M1 को सट्टामा हामी के दिइहाल्छौँ त यहाँ त एउटा पिनलाई त क्यापिटल एम मानेछौँ, त यो के भयो त हामीहरूको क्यापिटल एम, र M2 को सट्टामा के मान्छौँ त स्मल एम, र यहाँ जुन डी छ केमा चेन्ज भएको छ त आरमा, त्यस कारणले गर्दा यो के हुन्छ त आर स्क्वायर। अब साइडमा हामी यो कुरा लेखिदिन्छौँ, तिमीहरू लेखिदिने। र अब डी कसरी आर भएको छ त्यो कुरा हामी लेख्नुपर्ने हुन्छ, अलिक जनाइदिने कसरी भएको छ त। अब एउटा धेरै के छ त कुनै पनि ग्रह अथवा उपग्रहको सतहमा जब राखिदिन्छौँ कुनै वस्तुलाई त त्यस्तो अवस्थामा तिनीहरूको केन्द्रीय दूरी जुन हुन्छ नि त्यही ग्रह अथवा उपग्रहको केसँग त अर्धव्याससँग बराबर भएको देखिन्छ अथवा बराबरै नै हुन्छ, लगभग लगभग त्यति खासै फरक पर्दैन। त यो कुरा हामी यहाँ लेखिदिने। कुरा बुझ्यो बुझेन? यो कुरा बुझ्यो? डीबाट आर जुन भएछ त कसरी भएछ त्यो कुरा बुझेछ, हामीलाई अलि जनाइदिएपछि अलि राम्रो हुन्छ हैन। 7 लेखेछ नि, सबै कुरा नेपालीमा छ त नेपालीमा बुझ्नुपर्छ नि। दुईचोटि तिमी कुरा सोधिलियो। कुनै वस्तु ल सुन है, यस प्रकारले हामी लेखिदिन्छौँ कुनै वस्तुलाई कुनै ग्रह अथवा उपग्रहको सतहमा राख्दा तिनीहरूको केन्द्रीय दूरी त्यस ग्रह अथवा उपग्रहको अर्धव्याससँग के हुन्छ त बराबर हुन्छ। लेख्न सक्छौँ होइन। अर्थात् हाम्रो गुरुत्व बल F1 बराबर जी के भइहाल्छ त अब जी क्यापिटल एम होइन, क्यापिटल एम एमबाट आर स्क्वायर। यो के भयो त हाम्रो प्रुभ भयो। यस प्रकारले यो जुन बल आएछ कुन बल छ हाम्रो गुरुत्व बल आयो। यो के छ त हामीहरूको गुरुत्व बल। यस प्रकारले हाम्रो के त कुनै पनि ग्रह अथवा उपग्रहले कति ग्रेभिटीले फोर्सले आफ्नो केन्द्रतिर तान्छ भन्ने कुरा हामी यो के त इक्वेसनबाट निकाल्न सक्छौँ। कुरा बुझ्यो? अब तिमीलाई दिएको के हुन्छ, जस्तै अब गुरुत्वाकर्षण बल निकाल्नु पर्ने हुन्छ त मानौँ कि मङ्गलै ग्रहको निकाल्ने छ त मङ्गल ग्रहको तिमीलाई पिण्ड दिएको हुन्छ, कुन वस्तुलाई तानिरहेछ त्यो वस्तुको पनि पिण्ड दिएको हुन्छ र त्यो मङ्गल ग्रहको रेडियस पनि दिएको हुन्छ। त्यस्तो अवस्थामा जीको मान त तिमीलाई थाहै हुन्छ। अनि यो अवस्थामा एफ इक्वल टु के हुन्छ त सरी, अब हामी एफ उता एफ पनि मान्न सक्छौँ। अहिले हामी एफ किन राखिदिएछौँ? किनकि यो हामी यसलाई एफ मान्छौँ, त्यसलाई हामी एफ वान गरिदियौँ, त्यसले फरक पर्दैन, त्यो सिम्बोलिकले केही फरक पर्दैन। कुरा बुझेको होइन? अब यसको भेल्यु कति आएछ त्यसमा हामीलाई मेन ख्याल राख्नुपर्ने हुन्छ। त यस प्रकारले हामी गुरुत्व बल बराबर एफ इक्वल टु अथवा हामी एफ वान मानेछौँ M sorry GMM by R square. MM भन्नुको क्यापिटल र स्मल। कुरा बुझ्यो? यहाँ हाम्रो यो के हो, यो के हो, त्यो के हो, सबै कुरा हामी राम्रोसँग बुझेछौँ। ठिक छ? डाउट छ यसमा? ल छैन। अब यसपछिका कुरा हामी गर्छौँ। ठिकै छ। अब भोलिको क्लासमा हामी मेनली छलफल गर्छौँ, आज त्यति रहन दियो। भोलिको क्लासमा सुनै, यही गुरुत्व बल भइसकेपछि अब नेक्स्ट यो फर्मुलाको आधारमा गुरुत्व प्रवेग के हो त्यो बुझ्छौँ हामीहरू। र त्यो गुरुत्व प्रवेग बुझ्नुभन्दा पहिले तिमीहरूलाई जुन 9 क्लासमा म प्रवेग पढाएको थिएँ, केही म प्रवेगको बारेमा पढाउँछु, प्रवेगको कन्सेप्टलाई हामी बुझ्ने प्रयास गर्छौँ र त्यसपछि प्रवेग पढिसकेपछि हामी फेरि के त गुरुत्व प्रवेग के हो त्यो बुझ्छौँ। त्यसपछि गुरुत्व प्रवेगमा हामी धेरै कुरा बुझ्नुपर्छ, हामीलाई गुरुत्व प्रवेगमा धेरै बढी कुरा बुझ्नु छ एकदम। कुरा बुझ्यो? त आजको लागि यतिकै रहन देऊ।